नमस्ते, म डाक्टर निशान्त सिंह, बच्चाहरूको शल्यक्रिया विशेषज्ञ। आज म तपाईहरूसँग बच्चाहरूको हर्नियाबारे केही जानकारी साझा गर्न चाहन्छु। हर्निया हाइड्रोसिल हामीले समाजमा सुनिराखेको एउटा कमन समस्या रहेको छ। बच्चाहरूमा हर्निया यो जन्मजात हुने समस्या भएको हुनाले कति चाहिँ बच्चा जन्मेको केही दिनमै यो समस्या देखिने, कति बच्चामा चाहिँ पछि गएर केही वर्षको उमेरपछि यो समस्या देखिन आउने हुन जान्छ। हर्निया भनेको अब हामीले यसको बारेमा बुझ्दाखेरि हाम्रो शरीरमा दुईटा मृगौला हुन्छ अनि यो मृगौलाको ठ्याक्क तलपट्टि भागमा अन्डा बन्ने गर्छ, जसलाई हामीले टेस्टिस अथवा ओभरी भन्छौँ। पुरुषहरूमा टेस्टिस भन्छौँ, महिलाहरूमा ओभरी भन्छौँ। यो अन्डा 7 महिनाको उमेर आमाको गर्भमा बच्चा रहँदासम्म बनिसक्छ र त्यसपछि बनिसकेपछि पेटभित्रको तापक्रम 4 डिग्रीले बढी हुने हुनाले यो अन्डा चाहिँ तल झरेर आउँछ। पुरुष बच्चाहरूमा तल अन्डकोशमा बस्न आउँछ, जबकि महिलाहरूमा पाठेघरको छेउमा ओभरी भएर बस्न आउँछ। यो तल आउनलाई एउटा बाटो बनेको हुन्छ। यो बाटो चाहिँ अन्डा तल झरिसकेपछि थुनिनुपर्ने हुन्छ। धेरैजसो बच्चामा यो बाटो थुनिन्छ, तर कतिपय बच्चाहरूमा यो बाटो नथुनिएर खुल्ला नै रहन्छ बच्चा जन्मिँदासम्म। यो बाटो खुल्ला रह्यो भने पेटको प्रेसर बढेको बेलामा पेटमा भएको हाम्रो आन्द्रा र आन्द्रा वरिपरिको पानी चाहिँ यो बाटोबाट तल झर्न आउने र अन्डाको वरिपरि बस्न आउने हुन्छ। यो बाटो सानो छ भने पानी मात्र आउँछ, त्यसलाई हामीले हाइड्रोसिल भन्ने गर्छौँ र यो बाटो ठुलो भएमा यसबाट आन्द्रा पनि आउँछ र यसलाई हामीले हर्निया भन्छौँ। हाइड्रोसिलको उपचार 2 वर्षपछि मात्र गरिन्छ, किन भन्दाखेरि 2 वर्षसम्मको उमेरमा यो हाइड्रोसिल आउने बाटो आफै थुनिन पनि सक्छ। तर हर्निया हो भने, आन्द्रा आइराखेको छ भने आन्द्रा आएर कुनै पनि बेला यहाँ अड्किन सक्ने र अड्केर आन्द्राको रगत सञ्चारमा समस्या भएर रगत रोकिन सक्ने र आन्द्रा कुहिन सक्ने, त्यस्तो अवस्थामा इमर्जेन्सी पेट चिरेर अपरेसन गरेर आन्द्रालाई बाहिर निकालेर दिशा गर्ने ठाउँ बाहिर पेटमाथि पनि बनाउनु पर्ने जस्तो गम्भीर अवस्था आउन सक्ने हुनाले हर्नियाको उपचार हामीले थाहा पाउने बित्तिकै गरिहाल्नुपर्ने आवश्यक हुन्छ। हर्नियाको उपचारमा हामीले यो आउने बाटोलाई माथिबाट सानो चिरेर तल गएर यो बाटोलाई अन्डाको नसाहरूबाट छुट्याएर यो बाटोलाई काटेर सिलाउनु पर्ने हुन्छ। त्यसो गरेमा यो समस्या समाधान हुन्छ। आज हामीले बच्चाहरूमा हुने हर्निया र हाइड्रोसिलको बारेमा कुरा गऱ्यौँ। अर्को श्रृङ्खलामा हामीले बच्चाहरूको यस्तै विभिन्न समस्याहरू सम्बन्धी जानकारीहरू साझा गरिराख्नेछौँ।